यसरी 2 दिन दुःख गरेर 3 दिन दुःख गरेर आउनुपर्छ होइन। रातिको समयमा 9 बजी चाहिँ यो खुमै अरे यो मर्दी ट्रेकबाट देखिने पोखराको भ्युज त्यो हो। यो तलको गाउँ र कति टाढा छ, कति टाढा छ क्या यो रातिको दृश्य है साथीहरू, यस्तो छ। यतातिर देखेको चाहिँ खुमाई डाँडा, यो खुमाईतिरको लाइट। हामी 4 बजी राति यसरी निस्किरहेछौँ। हिमाल हत्तेरिका। अब 1-1.5 घन्टा हिँड्नुपर्छ, 2 घन्टा हिँड्नुपर्छ है। जाउँ है त। बिहान यस्तो ठ्याक्कै पोखरा मान्छेहरू चाहिँ तल पुरै आइरहेको हो। यस्तो देख्छ आकाशको तारा। अनि यहाँनिर चाहिँ माछापुच्छ्रे, त्यसको छेउमा म। हाहा। मान्छेहरू सबै यो बत्ती बालेर आउँदै गरेको है। यहाँ मोबाइलमा उज्यालो देखे पनि अँध्यारै छ अझै। आमा, माथि हाम्रो मिसहरू त्यहाँ पुग्नु भएको छ। ल, हिमाल हेर्ने मन छ भने चाहिँ यसरी 2 दिन दुःख गरेर 3 दिन दुःख गरेर आउनुपर्छ होइन। ल, माछापुच्छ्रे, माछापुच्छ्रे मार्दी है त, मलाई थाहा भएन। ल, सबैभन्दा नजिकबाट हिमाल हेर्ने ल। बिहान बिहानै। हिमालको मलामीहरू यति धेरै। ल, हामी यता छौँ है, मेरो क्यामेरामा कैद हुनु पर्यो। ल, माछापुच्छ्रेको शिरमा होइन त, फोटो त यसबाट निकाल्न मिलिहाल्छ नि। यता के अरे, धौलागिरी?
होइन, अन्नपूर्ण।
अन्नपूर्ण यो त नर्थ कि साउथ अरे?
यस्तै के हो।
ल, हामी चाहिँ यो भ्यू पोइन्टमा छौँ। यति धेरै मान्छेहरू त्यो तलबाट आइरहेछ। त्यो तलको चाहिँ हाई क्याम्प, लो क्याम्प भनेको चाहिँ तल छ, यतातिर छ तल। तर हामीले अहिले देखिने यहाँबाट हाई क्याम्प भनेको चाहिँ हो। त्यो अर्को भनेको चाहिँ बादल डाँडा, त्यो चाहिँ बादल डाँडा, यो चाहिँ हाई क्याम्प। मान्छे यस्तो आउँदैछ, खुमाई डाँडा यता, पोखरा यतातिर। यस्तो देख्दाखेरि। ओ तेरिका, कस्तो चिसो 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 चिसो। ल, अब चाहिँ ठ्याक्कै घाम पनि आयो, देख्न सक्नुहुन्छ तपाईँले। यस्तो चिसो चिसो मौसममा 2 दिनको यात्रापछि मार्दी हिमाल पछाडि अनि माछापुच्छ्रे हिमाल यता माथि है। कस्तो राम्रो लागिरहेछ। मान्छेहरूको चाहिँ एकदम बिहान बिहानै घुइँचो चाहिँ बढ्दै हुँदो रहेछ यहाँनिर। अनि ऊ त्यहाँ हेलिकप्टर आउँदैछ।
सबैजना अब यहाँनिर फोटो भिडियो खिचेर फेरि हामी चाहिँ ऊ त्यतातिर त्यहाँतिर जानु पऱ्यो भने अझै यो जान ऊ त्यतातिर जाने बेस काम चाहिँ त्यहाँ माथि पर्छ अरे। ल सबैभन्दा नजिकबाट हिमाल देखेर फर्किँदैछ छोरो। सबैभन्दा नजिकबाट चाहिँ हिमाल देखेर म फर्किरहेको छु। अनि यतातिर पनि अर्को छ, यो अन्नपूर्ण हिमालय रेन्ज एरिया हो। अनि यो चाहिँ माछापुच्छ्रे, अनि त्यहाँतिर छ महर्ती हिमाल। सो आजको भ्लगलाई चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। बाटोमा केही भयो भने तपाईँहरूलाई देखाउनेछु। Thank you so much guys. जे भए पनि हिमाल चाहिँ नजिकबाट हेरियो अनि अब अगाडि लाग्यो। मान्छेहरूको मेला बहुतै धेरै हुन्छ होइन, मान्छेहरू अत्याधिक मात्रामा। जे होस् कास्की जिल्लामा चाहिँ टुरिस्टको कमी छैन। नेपाललाई एकदम पर्यटकीय स्थल बनाउनमा धेरै मद्दत गरेको जस्तो लाग्यो। अनि यतातिर यस्तो छ, एकदम मेमोरिज छ नि त, यस्तो पहाडै पहाड जहाँ गए पनि। ल है ल, स्लोली है स्लोली। हामी चाहिँ यो यस्तो पाखाबाट आयो क्या, यो ठाउँबाट, यो हिमाल माछापुच्छ्रेबाट कस्तो भन्दा बाटो यता छ, तर इपिक छ नि त यो। Look at this, how it's difficult to come down from there. Machhapuchhre Himal है कान्छा। ल टोली चाहिँ अब गोल्ड मेडल पाएर फर्किसकेको छ होइन।
लाएर हिँड्नु चाहिँ आउँदो रहेछ।
गोल्ड मेडल लिने हाम्रो म्यामहरू
चप्पल लाएर फर्किँदा उकालोमा।
कहाँ पुरा बादलमा हिँडे जस्तो लागिरहेछ। यसरी हेर्दाखेरि त, यसरी यसरी हेर्दा त बादलमै हिँडे जस्तो लागिरहेछ नि, तर त्यो परतिरको देखिएको पाखा कस्तो राम्रो यार।